नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा सत्सङ्ग गर्ने क्रममा आज गुरुबारको दिन, आज बिहिबारको दिन, आज शिरडी साई बाबाको यो मन्दिर रहेको छ। बालाजुमा अवस्थित शिरडी साई बाबाको यो पुरानो मन्दिरमा आज अस्तित्वले पनि मलाई यहाँ ल्याइ पुर्यायो र एकजना भक्तसँग म सत्सङ्ग गर्न जाँदैछु। ओम साईराम।
ओम साईराम, ओम साईराम।
हजुरको परिचय दिनुहोस् न।
मेरो जीवन कुमारी थापा, बोलाउने नाम अम्बिका हो। म चाहिँ के भने अहिले चाहिँ मेरो पहिला घर नुवाकोट शिवपुरी गाउँपालिका, अहिले यहाँ तारकेश्वर के वडा नम्बर 6 मा बस्छु, जरौखु भन्ने ठाउँमा बस्छु। म चाहिँ 46 सालमा मेरो बाबु एउटा ठुलो बाबु गोली लाएर बित्यो। त्यहाँदेखि म केही पनि धर्म मान्दैन थिएँ, पूजा पनि गर्दैन थिएँ। पहिलादेखि शिवजीलाई चाहिँ मान्ने म। अब म आफ्नो जीवनै सिद्ध्याइदिन्छु भनेर लाग्यो भने ठ्याक्क त्यो त्रिशुल लिएर शिवजी उभिनुहुन्थ्यो कि। त्यहाँबाट पछि मैले त्यो नमान्दा पनि शिवजी चाहिँ उभिन छोड्नु भएन कि। मैले नमान्दा, म पूजा नगर्दा म चाहिँ त्यहाँबाट 46 साल 47 पछि कम्युनिस्ट पार्टीमा लागेँ म। लागेपछि यो 57सम्म अब के पनि सबै थोक मिलाएर के बहिनीलाई, अहिले बहिनी बितिन् मेरो साथी जस्तै थिइन् बहिनी, उनलाई जिम्मा लाएर छोराछोरी जिम्मा लाएर जनयुद्धमा जाने भन्ने थियो। त्यो दुईवटा छोराछोरी छन् मेरो अहिले पनि। अनि जाने भन्ने विचार थियो। त्यहाँबाट छोरीले धेरै कराइन्। कराएपछि एउटा साथी अहिले शिक्षा मन्त्री के बाह्रमा मर्नुभयो, मजदुरसँगै काम गर्नुभएको साथी मर्नुभयो। उहाँलाई भनेको अब त्यसो भएदेखि त्यसो नजानु नि त दिदी भन्नुभयो। पछि सिरानमा हेर्दा त त्यो लोलङमा कोही पनि छैन, बाबालाई मान्ने पनि छैन। म सत्य साईबाबा चाहिँ त्यो नारायण चौरमा चाहिँ किन जान्थेँ भने मेरो नाता चाहिँ भिनाजु पर्ने नाता, धर्म राजकुमार भिनाजु पर्ने नाता पर्ने हुनुहुन्थ्यो। उहाँहरूलाई भेट्न जाँदाखेरि उहाँ त्यहाँ चाहिँ जान्थेँ, तर सिडी बाबा हुनुहुन्छ भने थाहा थिएन त्यति बेलासम्म। अनि सङ्कटै पऱ्यो है भन्ने यसो सोचेको थिएँ मैले मनमा। अनि छोरी रोएपछि सङ्कट पऱ्यो भन्ने सोचेको थिएँ। अनि सिडी बाबा र शिवजी भएको औँठी आयो कि सिरानमा। सिरानमा कसरी आयो आयो थाहा छैन, कसरी आयो आयो थाहा छैन। अनि त्यो औँठी आएपछि नि मैले त्यति मान्दिनँ, बाबालाई मान्दिनँ। त्यो औँठी राखेँ। राखेपछि अब के भने त्यो घर छोडेर त्यहाँ कुखुरा पालन गरेको थियो। त्यो घर छोडेर तल बाबुको नाममा राजन मोयल भन्ने स्कुल खोलियो, सबै थोक भयो, राम्रै भइरहेको थियो। अब मैले नमानेर हो कि के हो, पछि चाहिँ त्यो औँठी हरायो। अनि त्यो बुढा मान्छे सधैँ देखिरहने। अनि मैले त्यही भिनाजुलाई के भिनाजु मलाई त नातो बाने मान्छे चाहिँ जङ्गल जङ्गल लिएर गइराख्नुहुन्छ किन होला भनेर सोधेँ। सोधेपछि त तिमीलाई सिडी बाबाले दर्शन दिनुभयो, ओ ध्यान दिनुभयो, के सिडी बाबाले दृष्टि दिनुभयो, तिमी त्यहाँ यहाँ मन्दिर, यो मन्दिरलाई त्यहाँ पुरानो मन्दिर छ त्यहाँ जाऊ भनेर भन्नुभयो। अनि त्यहाँ यो मन्दिर आउनु थाल्यो कि यो त्यही 58 59 सालतिर, 59 सालतिर कुरा हो कि।
कति सालको कुरो हो यो? 59 सालको।
यहाँ आउनु थाले चाहिँ 59 सालतिर कुरा हो। यहाँ आउन थालेँ। आउनु थालेपछि पछि आइरहेको थिएँ। अनि मैले चाहिँ के भने एउटा भाइलाई चाहिँ ओसोमा त्यहाँ धेरै नै के भने मेरो आफ्नो कन्सेप्ट अब के भने त्यहाँ डान्स सान्स गर्ने सिकाउँछ भन्छन्, तिमीहरू पनि जान्छौ भनेर कराएको थिएँ। अनि उसले त्यो भाइले भन्नुभयो तपाईँ चाहिँ त्यहाँ रक्सी डिस्लरी भएको ठाउँमा चाहिँ जाने, हामीलाई चाहिँ यसो भन्ने भनेर भाइले कराउनु भयो कि। त्यो भाइले कराउनु भयो। कराएपछि म यहाँ आउनु छोडेँ। आउनु छोडेपछि मैले एउटा कुरामा मेरो छोरीको पढाइको विषयमा गुनासो गरेँ कि बाबालाई। मैले त्यो भिनाजुले भन्नुभयो फोटो खिचेर लैजाऊ भनेपछि मैले सिडी बाबा, सत्य साई बाबा, शिवजी भएको एउटा फोटो पाएँ। पाएर त्यसलाई सिराना लगेर राखेँ, अरू केही गरेको थिइनँ मैले। अनि त्यहाँबाट त्यो भनेपछि त राति चाहिँ भोला रिजाल भएर आउनुभयो बाबा, भएर आउनुभयो।
डाक्टर भोला रिजाल।
अनि त्यहाँबाट भोला रिजाल भएर बाबा आउनुभयो। बाबा आउनु भएपछि अनि तैँले मलाई हेपेको, यो बाहिधारामा मेरो बुवासँग आएर छ, मैले छोरी उहाँको छोरालाई दिन्छु भनेको, तैँले मलाई हेपेको हेपे भनेर गाली गर्नुभयो, असाध्यै गाली गर्नुभयो। अनि मैले हेपे होइन हजुर भने, 2 दिन पक्छ भनेर भन्नुभयो उहाँले। अनि मैले सपनाभित्र खलखल पसिना आइरहेको छ, के सपना देखेँ होला मैले यस्तो, यो यस्तो खालको सपना भनेर हेर्दाखेरि बिम्झेर हेर्दाखेरि त त्यस्तो सपना देखिरहेको छु, यो त सपना हो कि विपना हो के हो यो? उहाँको बच्चाहरू छ, हामीले कार्यक्रम गर्दा नि उहाँ आएर एक दुईवटा गीत पनि गाइदिनुहुन्थ्यो, थाहा छ कि राम्रैसँग चिन्थेँ मैले। अनि कहाँ यस्तो सपना देखेँ भन्ने सोचेँ। सोचेपछि पछि लास्टमा चाहिँ रिसाएर 2 दिन पख भनेर भन्नुभयो कि। मैले त्यो बेलासम्म भगवान्सँग माग्नुपर्छ भन्ने पनि थाहा छैन, अब कसैसँग माग्नुपर्छ, मागेर मान्छेले दिन्छन् भन्ने कसैको पनि आँख लाग्दैन थियो कि। अनि भगवान्सँग माग्नुपर्छ भन्ने थाहा छैन। अनि त्यो दिन अचानक छोरीको लागि भन्नु मन लागेछ। अनि राति बाबाले त्यसो भन्नुभयो, त्यसो भनेर गाली गर्नुभयो। गाली गरेपछि 2 दिन पख भने, 2 दिन पख भनेपछि अनि छोरीले पछि 2 दिनपछि मम्मी मलाई के भने स्कलरसिप मिल्यो, के टिकटसहित मिल्यो, मलाई त लट्टी लाग्यो भनी। अनि त्यहाँबाट बाबाले त्यसै भन्नुभयो होला भनेर साँची सोचेँ। अनि अब यहाँ आउँथेँ, अब स्कुलमा बस्थेँ म क्या, स्कुलमा बस्थेँ, राजन बाबुको नाउँमा स्कुल खोलेको थियो, स्कुलमा बस्थेँ म, त्यो एउटा फोटोलाई पूजा गर्थेँ। त्यहाँ चाहिँ यहाँ आउँथेँ मन्दिरमा, बिहिबार बिहिबार आउँथेँ। त्यस्तै चलिराख्यो। चलिराखेपछि पछि स्कुल छोडेर घर गएँ। घर गएपछि त के भने त्यो ओम जय जगदीश हरे स्वामी सत्य साई हरे भन्ने चाहिँ आरती गाउन आउँथ्यो। यो साईबाबा आरती आउँदैन थियो। रातभरि आरती साईबाबा भन्ने सिकाउनुहुन्छ, अनि अच्युतम केशवम भन्ने एउटा भजन सिकाउनुहुन्छ, राति आउनुहुन्छ, गाली गर्नुहुन्छ। अनि
हजुरलाई अलिकति त्यो भजन गाइदिनु न, कुन कुन भजन सिकाइदिनु भएको थियो?
अच्युतम केशवम रामा नारायणम कृष्ण दामोदर वासुदेव हरि श्रीधर माधव गोपिका बल्लभ जानकी नायक रामचन्द्र भजे। मलाई केही आउँदैन अरू भजन। उहाँले रातभरि रातभरि एक महिना लाएर यो भजन सिकाउनु भयो, बाबाले सिकाउनु भयो, रातभरि लाएर एक महिना लाएर भजन सिकाउनु भयो। अनि त्यो आरती चाहिँ यहीँ अहिले गइसक्नु भयो होला लक्ष्मी साईरामलाई। मलाई त अर्कै आरती गा भन्नुहुन्छ साईराम बाबाले, रात दिन गाली गरिराख्नुहुन्छ भने। अनि त्यहाँदेखि त्यो एउटा किताब दिनुभयो, त्यो प्रदीप साईरामले लेख्नुभएको आरती साईबाबा भन्ने किताब
प्रदीप प्रसाद कोइराला। हजुर,
दिनुभयो। अनि त्यहाँदेखि त्यो आरती गाउन थाली, पछि त्यो किताब जल्यो। म अहिले के मोबाइलबाटै बजाएर आरती गर्छु, मोबाइलबाटै बजाएर आरती गर्छु। अनि पछि त्यहाँबाट अब के भने कृष्ण बनेर लैजानुहुन्छ अब हिमालमा कता कता। एक दिन कृष्ण हुनुहुँदो रहेछ, सँगै रहेछु म। अनि त्यहाँबाट कृष्ण भगवान्को के पाउमा जल खाइरहँदा झस्याङ्गै पछि हेर्दा त बाबा पो हुनुहुन्छ। अनि अब के भने त्यो अब भनेरै साध्य छैन नि, उहाँले सिकाउने, उहाँले आदेश गर्ने, कहिले राम भएर आउनुहुन्छ। अनि म ओम शान्तिमा ध्यानमा जान थालेँ। अब म ध्यान गर्नु पऱ्यो, अलि दिमाग डिस्टर्ब भयो भनेर ओम शान्तिमा गएर त्यहाँको के भन्छ त्यो मुरली हुन्छ नि, यहीँ सुन्ने, अनि त्यहाँको साथ दिने एक हप्ता कोर्स सबै सिद्ध्याएँ मैले। सिद्ध्याइसकेपछि अनि त्यहाँ चाहिँ बाबालाई गाली गर्न थालेँ, मलाई मन परेन, बाबालाई मलाई मन परेन। अनि त्यहाँ आएर घरमा आएर म त तिमीलाई शिवै भनेर माने हो, अनि के हो यो, त्यहाँ त काहीँ पनि अरू शून्यभन्दा अरू ज्योतिभन्दा केही छैन भन्छ नि त, ज्योतिभन्दा केही छैन भन्नुहुन्छ, के हो यो भनेर त ठ्याक्कै त्रिशुल लिएर शिवजी नै ठ्याक्कै अहिलेतिर गर्नुभयो, दर्शन दिनुभयो।
दर्शन दिनुभयो।
अनि रामको रूपमा पनि दर्शन दिनुभयो। अनि अहिले हरेक कुरा के भन्छ, अनि अब जप गर, धेरै जप गर, जप गर। म चाहिँ प्रश्न गर्छु कि राति सुत्ने बेला मैले अब के भने जीवनमा धेरै नै अब त्यो काली लाग्दो भनेर नसक्ने घटनाहरू। अनि
हजुर शिरडी पनि जानुभयो?
सिँढी म कोही 3 फेर गएँ अरे हो।
ए शिरडी जानुभयो। ए शिरडी जाँदा कस्तो अनुभूति भयो त?
सिँढी जाँदा त पछिल्लो अहिलेको पछिल्लो पल्ट पोहोरको यो अब आउने 25 है, 2025 है, यो 24मा जाँदाखेरि त बाबा प्रकट भएर आउनुभयो नि।
ओ
कसरी आउनुभयो भने त्यो द्वारकामाई दर्शन गरेर आउँदाखेरि ठ्याक्कै बाबाको रूपमा भेषमा झोलामा आउनुभयो। अर्को दुईजना साईराम नि हुनुहुन्थ्यो। अनि त्यहाँबाट पैसा यसो झिया 2 रुपियाँ मात्रै आएछ झिकबाट हेरेँ, ए पछिल्तिर बाबा हुनुहुन्न ठ्याक्कै। अनि पछिल्तिर अनि त्यो दिन जुन दिन म बिदा हुने दिन, नेपाल आउने दिन छ, एउटा अजिङ्गर ठुलो कुकुर भएर आउनुभयो बाबा। बाबा त्यत्तिकै रुनुहुन्छ, म त्यत्तिकै रुन्छु। त्यो चाटेको छ, यो निधारदेखि चाट्छ त्यो कुकुर, उहाँ त्यत्तिकै रुनुहुन्छ। मलाई बाबै भन्ने मेरो आफ्नो फिल, बाबै भन्ने सोचेँ कि मैले। त्यो पुट्टपर्ती गएँ, पोहोर पुट्टपर्ती पनि 2 फेर गएँ।
हजुर पुट्टपर्ती पनि जानुभयो, सत्य साई बाबाको दर्शन पाउनुभयो?
सत्य साईबाबा पहिला जीवित दर्शन पाइनँ, त्यो समाधि दर्शन।
हजुर, ए समाधि दर्शन गर्नुभयो।
सत्य साईबाबालाई मैले जीवित छँदाखेरि दर्शन गर्न जान्छु भनेको, अब मैले सिँढी नगएँ नि त्यहाँ जानु नपाउने रहेछु कि अरे थाहा छैन। अनि पछि पुट्टपर्ती गएर यो 2073 साल कुरा, पुट्टपर्ती सिँढी गएर आएर कोठाभित्र छिर्या मात्रै थिएँ, नुहाएर बसेको थिएँ। अनि सत्य साई बाबा त्यो गाउन हुन्छ नि लामो पहेँलो त्यो सुन्तला रङको गाउन लाएर ठ्याक्क कोठा पस्नुभयो।
हजुर हो।
अनि त्यसको 10 महिनापछि पुट्टपति जाने कुरा मिल्यो।
हस्, आज हामीले यो छोटो यो मन्दिरमा हजुरको यो 10 मिनटको अनुभूति लियौँ। अब हामी यहीँ भेट बाँड्छौँ। अन्त्यमा दिव्यपुरीका दर्शकलाई केही भनिदिन चाहनुहुन्छ?
तपाईँहरूको राम्रो शुभ फलोस् फुलोस्। अनि त्यहाँबाट बाबाको चाहिँ अखण्ड प्रचार गर्नु मन लागोस् तपाईँलाई। बाबाको के भन्ने यो बाबा चाहिँ पुरै दत्तात्रेय अवतार हो। बाबालाई धेरै प्रचार, बाबाले धेरै सहयोग गर्नु, तपाईँ धेरै अन्तर्राष्ट्रिय स्तरको के ऊ च्यानलमा जानु सक्नुहोस्, त्यही है।
हस् हस्, जय।
धन्यवाद। ओम साई राम, ओम साई।
तिमीलाई गुलाब साह्रै मनपर्छ है? अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।